नमस्कार। आज हामी असार 29 गते 2082 साल आइतबारको दैनिक राशिफलमा अलिकति गहिरिएर कुरा गरौँ है त।
नमस्ते। मेरो ज्योतिष.कमले तयार पारेको यो राशिफलले आज 12 राशिलाई के कस्तो प्रभाव पर्ला भन्ने संकेत गर्छ।
हो, र हाम्रो उद्देश्य पनि आजको राशिफलका मुख्य कुराहरू, अवसरहरू अनि कहाँनिर चाहिँ अलि होसियार हुनुपर्छ भन्ने जस्ता कुराहरूलाई सरल तरिकाले केलाउने हो।
एकदम। अब सरसर्ती हेर्दा आजको दिन धेरैका लागि मिश्रित नै देखिन्छ। कसैलाई पारिवारिक, शैक्षिक क्षेत्रमा राम्रो छ, हैन? अनि कसैलाई चाहिँ फेरि व्यापारमा, स्वास्थ्यमा अलि चनाखो हुनुपर्ने संकेत छ। लगानीको कुरा पनि राशि अनुसार फरक फरक नै छ।
त्यसो भए राम्रै कुराबाटै सुरु गरौँ न त। सकारात्मक पक्षहरू के के छन् त आज? मैले सुने मकर राशिलाई त आज एकदम विशेष अवसरहरू छन् रे।
हो, मकर राशिलाई त आज उपहार नै पाउन सक्ने, आत्मविश्वास बढ्ने खालको योग छ। पढाइमा पनि राम्रो प्रगति, परिवारमा सुख मिल्ने देखिन्छ।
ए, कति राम्रो हो। अरू कुन कुन राशिलाई फाइदा छ त?
कन्या राशिलाई पनि दिन राम्रो छ। आफ्नो चतुर्याईले गर्दा सफलता मिल्ने, शिक्षा, व्यापार दुवैमा लाभ देखिन्छ।
अच्छा।
अनि धनु राशिको कुरा गर्दा रोकिएको कामहरू बन्ने सम्भावना छ। उहाँहरूलाई पनि शिक्षा, व्यापारमा सफलता अनि परिवारको साथ मिल्ने देखिन्छ।
वाह, रोकिएको काम बन्नु त ठूलो कुरा हो नि।
हो नि। त्यस्तै मीन राशिलाई नयाँ आम्दानीको स्रोत भेटिन सक्छ। पारिवारिक सुख, कतै यात्रा या मिठो भोजनको अवसर पनि जुर्न सक्छ। लगानीबाट पनि फाइदा हुने संकेत छ।
मीनलाई पनि राम्रै रहेछ। अनि वृष नि?
वृष राशिलाई पनि सामाजिक क्षेत्रमा सफलता छ। अरूको सेवा गर्ने मौका मिल्न सक्छ। परिवारमा माया बढ्ने, साथीभाइबाट पनि फाइदा पुग्ने योग छ।
ल, धेरै राशिलाई त राम्रै पक्षहरू रहेछन्, तर सधैँ सबैलाई एकनास त हुँदैन। अब अलिकति सावधानी अपनाउनु पर्ने राशिहरूको कुरा गरौँ न। जस्तो कर्कट राशिलाई चाहिँ आज अलि गाह्रो छ भन्ने सुनेको थिएँ नि।
हो, कर्कट राशिलाई आज अलिकति ध्यान दिनुपर्ने देखिन्छ। खास गरी व्यापारमा घाटा हुन सक्ने अनि परिवारमा अलिअलि मनमुटाव बढ्न सक्ने संकेत छ।
ए हो र?
तर एउटा कुरा के छ भने पुरानो लगानी कतै छ भने त्यसले चाहिँ अलिकति उत्साह दिन सक्छ। तर आज नयाँ लगानी चाहिँ नगर्दा नै राम्रो होला कर्कटले।
नयाँ लगानी नगर्ने है। अनि सिंह राशिको के छ?
सम्मान मिल्ने तर मन अशान्त हुने भन्ने जस्तो पनि छ।
सिंह राशिलाई सम्मान त प्राप्त होला, तर कस्तो भने मन अलि स्थिर नहुँदा खानपानमा गडबडी हुन सक्ने देखिन्छ, अलि विचार पुर्याउनु पर्यो। अनि वैदेशिक लगानी छ भने त्यसमा पनि जोखिम देखिन्छ आज।
खानपान र लगानीमा ध्यान दिनु पर्यो सिंहले। अनि स्वास्थ्यकै कुरा गर्दा अरू कसैलाई छ कि त्यस्तो ध्यान दिनुपर्ने?
छ नि, कुम्भ राशिलाई पनि स्वास्थ्यमा या मनोरञ्जनमा अलि बढी खर्च हुन सक्छ। अनि कामहरूमा बाधा आउने, साथीभाइबाट सोचे जस्तो सहयोग नपाउने पनि हुन सक्छ।
ए, काममा बाधा।
हो।
विद्यार्थी हुनुहुन्छ भने त पढाइमा अझ बढी ध्यान केन्द्रित गर्नुपर्ला आज।
कुम्भलाई अलिक ख्याल गर्नुपर्ने रहेछ। अनि वृश्चिक नि? वृश्चिकलाई पनि केही छ कि?
वृश्चिक राशिलाई चाहिँ पुरानो रोगले अलि सताउन सक्ने संकेत छ। तर फेरि सकारात्मक पक्ष के छ भने धार्मिक काममा मन जाने, लगानीको मूल्याङ्कन हुने अनि राजनीति वा सामाजिक सेवामा लाग्ने अवसर पनि आउन सक्छ।
ए, रोग बल्झिने तर अरू अवसर पनि आउने। मिश्रित जस्तो भयो है वृश्चिकलाई।
हो, मिश्रित नै। जस्तो मेष राशिलाई पनि हेर्नु न, परिवारको सहयोग मिल्ने, पढाइमा प्रगति हुने राम्रो पक्ष छ। तर विदेश यात्रा सोच्दै हुनुहुन्छ भने चाहिँ अलि जोखिमपूर्ण हुन सक्छ आज।
मेषलाई विदेश यात्रामा जोखिम। अनि मिथुन नि?
मिथुन राशिको आज मन अलि चञ्चल हुन सक्छ। त्यसैले साथीभाइहरूसँग बोल्दा, व्यवहार गर्दा अलि विचार पुर्याउनु पर्ला। तर घर परिवारको सल्लाहमा कुनै ठूलो काम सुरु गर्नुभयो भने राम्रो हुन्छ। प्रेम सम्बन्धमा पनि सुमधुरता रहने देखिन्छ।
तुला राशिको के छ? लगानीको कुरा आइरहेको थियो अघि।
हो, तुला राशिलाई चाहिँ ठूलो लगानी आज नगर्नु नै बेस। तर वैदेशिक क्षेत्रको लगानी छ भने त्यो चाहिँ ठिकै देखिन्छ। अनि सामाजिक कार्यमा अहिले हात नहाल्दा नै राम्रो होला तुलालाई।
ए, ठूलो लगानी स्वदेशमा नगर्ने, वैदेशिक ठिकै, बुझेँ। अब आजको समग्र राशिफललाई हेर्दा म के देख्दैछु भने शिक्षा, परिवार, साथीभाइ अनि लगानी र स्वास्थ्य, यिनै कुराहरू आज धेरैको लागि महत्त्वपूर्ण हुने रहेछन् है।
तपाईले एकदम ठिक भन्नुभयो। खास गरी लगानीको कुरामा त आज एकदमै फरक फरक संकेतहरू छन्। हेर्नुस् न, कसैलाई स्वदेशमा लगानी गर्दा राम्रो, जस्तै मेष, कसैलाई विदेशमा, जस्तै तुला, अनि कसैलाई त आज लगानी नै नगर्नु भनेको छ, जस्तै कर्कट।
हो त नि, कति फरक।
यसले के देखाउँछ भने आज कुनै पनि आर्थिक निर्णय लिँदा आफ्नो राशिले के भन्छ भनेर हेर्ने अनि आफ्नो विवेक पनि प्रयोग गर्ने, दुईटै कुरा एकदम जरुरी छ। अनि सँगसँगै मनको अवस्था कस्तो छ, शान्त कि अशान्त, अनि शरीरको स्वास्थ्य कस्तो छ, यी कुरामा पनि ध्यान दिनुपर्छ भनेर धेरै राशिहरूलाई सम्झाइएको छ।
भनेपछि आजको दिन मूलतः अवसर र चुनौतीहरूको एउटा प्याकेज जस्तै भयो। शिक्षा, परिवार, लगानी, स्वास्थ्य जस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्ने देखियो।
त्यस्तै भन्नु पर्यो। अनि अन्त्यमा एउटा कुरा के छ भने, खै यी राशिफल भनेका त संकेत मात्र हुन्, होइन र? मार्गदर्शन हुन्।
हो, मार्गदर्शन नै हुन्।
अन्तिम सत्य त होइनन्। महत्त्वपूर्ण कुरा त के हो भने व्यक्तिले यी संकेतहरूलाई कसरी बुझ्छ, कसरी ग्रहण गर्छ अनि आफ्नो बुद्धि, विवेक, कर्म, प्रयाससँग कसरी जोड्छ भन्ने हो। बाहिरको संकेत र आफ्नो भित्री प्रयासबीच जब तालमेल मिल्छ तब न दिन साँच्चै फलदायी हुन्छ। यो चाहिँ विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
एकदम सान्दर्भिक कुरा उठाउनुभयो, बाहिरी संकेत र आफ्नो प्रयासको सन्तुलन। यो मननयोग्य विषय हो। हस् त, आजलाई यति नै गरौँ। फेरि अर्को दिन भेटौँला।
हुन्छ, नमस्कार।